नमस्कार, म जेबी पुन। म आज चुनावको ठ्याक्क अगाडिपट्टि नेपाली राजनीतिक परिदृश्यमा एकाएक, अब उहाँले भन्दाखेरि जुन मसँग पात्र हुनुहुन्छ उहाँले भन्दाखेरि त होइन हामी पहिलेदेखि आएको भन्नु होला, तर हामीले देख्दाखेरि एकाएक यो राजनीतिक परिदृश्यमा देखा पर्नुभएका एकदम चर्चित पात्र मसँग हुनुहुन्छ आज। मैले यो उहाँको परिचय दिनु अगाडि उहाँले आज गरेको जस्तै यो चुनावी दौड छ देशभरिमा, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनज्यू आज उहाँ काठमाडौँमा सभा गर्नुभयो, त्यसपछि पोखरा जानुभयो, त्यसपछि नेपालगञ्ज र कोहलपुरको सभा गरेर चारवटा सभा सम्पन्न गरेर त्यो सम्पादन गरेर उहाँ अहिले हामीसँग हुनुहुन्छ। यतिखेर ठ्याक्क 9:18 गएको छ, उहाँ एयरपोर्टबाट सिधै नेपाल खबरको स्टुडियोमा आउनु भएको छ। म आज उहाँसँग चुनाव सम्बन्धित कुराहरू गर्दैछु। अध्यक्षज्यूलाई म स्वागत गरेँ।
धन्यवाद सर।
तपाईँले आज चारवटा सभा गर्नुभयो, चारवटा सभा गरेर आउनुभएको थियो। हिजो पनि यस्तै सभा गरे भन्नुभएको थियो, हिजो चाहिँ कतिवटा गरेर आउनु?
हिजो 9वटा सभा भनौँ न, काठमाडौँ आसपासका भनौँ ललितपुर, भक्तपुर, काभ्रे र काठमाडौँका विभिन्न स्थानहरूमा गरेर 9वटा सभा हामीले चाहिँ हिजो सम्पन्न गऱ्यौँ।
राप्रपा जसरी आयो नेपालको राजनीतिमा फुटेर तपाईँहरू बिच ठुलो विवादपछि आयो, तपाईँ चुनावमा जानुपर्ने भयो, बिना त तयारी गर्न पाउनु भएन प्रशस्त मात्रामा, र पनि तपाईँ एकदमै दौडिराख्नु भएको छ। मैले एकातर्फ हेर्छु केपी शर्मा ओली एकदमै दौडिरहेको देख्छु होइन, एकातर्फ चाहिँ तपाईँ त्यतिकै स्पिडमा दौडिराख्नु भएको छ, हिजो 9वटा गर्नुभयो। यो देशभरिको तपाईँको सङ्गठनमा तपाईँ दौडिँदाखेरि तपाईँले भेटेको चाहिँ के हो, तपाईँको चुनावी माहौल चाहिँ कस्तो देख्नु भएको छ?
खास गरी अहिले हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनपछि जसरी प्रत्यक्ष रूपमा जनतासँग जाने, भेटघाट गर्ने क्रमहरू बढाएका छौँ। जनताले हामीलाई साथ दिइराखेको, जनता हामीप्रति आकर्षित भइराखेको चाहिँ देखिन्छ। तर त्यो अप्रत्याशित भन्नाले अरूका लागि चाहिँ अप्रत्याशित हो, अब फेरि मेरो लागि चाहिँ अनपेक्षित थिएन कि देशमा ठुला राजनीतिक पार्टी हौँ भन्नेहरूबाट जुन प्रकारको क्रियाकलापहरू भइराखेको थियो, देशका प्रति जनताका प्रति जुन गैर जिम्मेवार क्रियाकलाप र व्यवहारहरू भइराखेको थियो, जनताले विकल्प खोजिराखेको छ र त्यो विकल्प हामी दिन सक्छौँ र हामीले जनताले पत्याउने ढङ्गले आफ्ना कुराहरू राख्यौँ भने जनता हामीसँग आउँछन्, जनताको साथ र समर्थन हुन्छ भन्ने मेरो चाहिँ विश्वास थियो प्रारम्भदेखि नै। त्यसैले नै मैले पहिले आफ्नो पार्टीभित्रकै नेतृत्वलाई सुध्रिएर जानको लागि मैले सुझाव दिएको थिएँ। जब नेतृत्व सुध्रिएर जाने लक्षण नदेखिएपछि आफै अब नेतृत्व लिएर अगाडि जानुपर्छ भनेर म अगाडि बढेँ। म चाहिँ प्रष्टै थिएँ र अपेक्षा अनुसारै अहिले जनताको साथ र समर्थन हामीले प्राप्त गरिराखेका छौँ र जनता एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको नेतृत्व दिने मोडमा पुगेको मैले पाउँछु।
जस्तो तपाईँले यही भनिराख्दाखेरि चाहिँ तपाईँको जुन कन्फिडेन्ट थियो भन्नुभयो, राप्रपा त फेरि राप्रपा पार्टी त आफै टेस्टेड पार्टी हो, हिजो पनि शासन सत्तामा थियो, भागीदारी थियो, सहभागी थियो, अहिले फेरि विकल्पको रूपमा त्यही पार्टीलाई नै रोज्छ भन्ने चाहिँ तपाईँको खास भित्री मनदेखि आएको आधार नि के थियो?
थियो किन भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले सैद्धान्तिक रूपमा फरक बाटो पक्रिराखेको थियो। काङ्ग्रेस, एमाले, माओवादी भन्दा फरक पार्टी राष्ट्रिय रूपमै उसको सञ्जाल भएको, सङ्गठन भएको कुनै पार्टी छ भने त्यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। र अहिले नेपालमा विद्यमान राजनैतिक पार्टीहरूको विकल्पमा अरू तत्काल कुनै शक्तिहरू आउन सक्ने, उदाउन सक्ने पनि देखिँदैन। जनताले विकल्प पनि खोजिराखेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो कार्यशैलीमा, आफ्नो विगतको रणनीतिमा परिवर्तन गरेर मात्रै अगाडि बढ्ने हो भने पनि जनता चाहिँ राप्रपाको पक्षमा आउँछ भन्ने कुरा चाहिँ मेरो अन्तर्मनदेखिकै विश्वास थियो।
तपाईँको चेन्जेस भनेको त्यो ठ्याक्क तपाईँले भनिराख्नु भएको चाहिँ तपाईँको परिवर्तन भनेको नेतृत्व तपाईँले परिवर्तन गरिदिनु भयो, टेक्निकल चेन्जेस भयो। कमल थापा हुनुहुन्थ्यो, राजेन्द्र लिङ्देन आउनुभयो। सैद्धान्तिक रूपले हिजो पनि संवैधानिक राजतन्त्र नै हो होइन,
विगतदेखिको मान्यता त्यो त निरन्तर रूपमा छँदैछ, तर त्यसलाई
नयाँ के भयो भन्नु खोजेको?
प्राप्त गर्नको लागि अख्तियार गर्ने रणनीतिहरू, इमान्दारसँग हामीले पालना गर्छौँ भन्ने नेतृत्वको क्रियाकलाप विश्वसनीय हुनु पर्यो, जनताले पत्याउने गरेको क्रियाकलापहरू हुनु पर्यो। हामीले जे भन्छौँ त्यसमा चाहिँ नि फरक गर्दैनौँ भन्ने हामीले विश्वास दिलाउन सकेका छौँ। र यी मूल रूपमा जो दार्शनिक पक्षहरू भए, सैद्धान्तिक पक्षहरू भए, त्यसका अतिरिक्त देशको सबभन्दा ठुलो समस्या भ्रष्टाचार छ, हैन, बेरोजगारीको समस्या छ, अविकसितताको समस्या छ। त्यसको बारेमा चाहिँ नि आफ्ना प्रष्ट दृष्टिकोणहरू हामीले जो लिएर गएको छौँ, अब त्यसले पनि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बन्नमा अथवा जनताको यस प्रकारको समर्थन प्राप्त गर्नमा मद्दत गरेको छ।
मलाई चाहिँ कहिलेकाहीँ लाग्ने नि, जस्तै कमल थापाको ठाउँमा राजेन्द्र लिङ्देनजी आउनुभयो होइन, मुद्दा पनि लगभग त्यही नै छ, हिजो जुन मुद्दा उठाउनु भएको थियो त्यही मुद्दाकै सैद्धान्तिक अघि कुरा गऱ्यौँ हामीले, सैद्धान्तिक मुद्दा पनि त्यही नै उठाइराख्नु भएको छ। टेक्निकली चेन्ज भएको छ, नेतृत्व परिवर्तन भएको छ। र एउटा चिज चाहिँ ट्विस्ट के देखिन्छ भन्दाखेरि लिम्बुवान क्षेत्रभित्र भनौँ न हुर्किएको लिम्बूको छोराले नेतृत्व गरेपछि उसले बोकेको जुन मुद्दा छ नि, मानिन्छ के भन्दाखेरि जनजातिहरू चाहिँ हिन्दू अनि त्यो राजतन्त्रको विपक्षमा बहुमत छ भन्ने एउटा न्यारेसन चलिरहेको देशमा परिवेशमा तपाईँले ठ्याक्क लिड गरेर होइन यो चाहिँ हाम्रो बाटो है भनेर भनिराख्दाखेरि त्यसले काम गरे हो। मलाई चाहिँ लागेको नि, मेरो दिमागमा कहिलेकाहीँ त्यो त्यसरी प्रश्न उठ्छ क्या। त्यो
यस धेरै कुराहरू छन् है, तपाईँले चाहिँ नि भनेका कतिपय कुराहरूमा चाहिँ सत्यता पनि छ। सबभन्दा महत्त्वपूर्ण कुरा त राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो महाधिवेशनमा एउटा नेतृत्व मात्रै परिवर्तन गरेन, एउटा नेपाली राजनीतिमा एउटा म्यासेज पनि थ्रो गरेको छ, होइन, एउटा सन्देश पनि। नेपालको राजनीतिमा पुस्तान्तरणको कुरा, नेतृत्व परिवर्तनको कुरा लामो समयदेखि उठ्दै आयो र खास गरी ठुला राजनीतिक पार्टीहरूले यो कुराहरू उठाए, त्यो भित्र यो कुराहरू उठ्यो हो। तर यथार्थमा व्यवहारमा नेतृत्व परिवर्तन गरेर त राप्रपाले देखायो है, नेतृत्व परिवर्तन भनेको मात्र होइन, पुस्तान्तरण गरेर देखाइदियो। त्यसले पनि राप्रपा चाहिँ विगतमा जसरी बुझियो त्यो होइन रहेछ। होइन, पञ्चहरूको पार्टी, यसमा चाहिँ हुने खाने मानिसहरू मात्रै हुन्छन्, होइन, एउटा वर्गका एउटा जात समूहका मानिसहरूको मात्रै यहाँ नेतृत्व रहन्छ, उनीहरूको मात्रै प्रतिनिधित्व हुन्छ, नेतृत्व हुन्छ भन्ने जुन सोच थियो त्यो त अप्रत्याशित रूपमा राप्रपाले त परिवर्तन गरेर देखाइदियो। त्यो पनि केही मानिसको सल्लाह होइन, महाधिवेशन प्रतिनिधिहरूले त्यो चाहिँ प्रमाणित गरेर देखाइदिए। त्यसले गर्दाखेरि राप्रपा भित्र जो प्रतिनिधि छन् तिनीहरू पनि सुझबुझका साथ छन् र उनीहरू उदार छन्, उनीहरू परिवर्तनको पक्षमा छन् भन्ने कुरा चाहिँ नि देखियो। र अरू पार्टीका प्रतिनिधिहरूभन्दा राप्रपाका प्रतिनिधिहरू चलाख रहेछन्, बुझ्ने रहेछन् भन्ने कुरा पनि चाहिँ प्रमाणित गरेको छ।
त्यो पनि होला। फेरि राजेन्द्र लिङ्देन भनेको पहिला सत्तामा कतै भागीदारी नभएको हुनाले ऊ टेस्टेड छैन भनेर पनि हो कि कतै त्यसले काम गर्यो कि कतै
होइन, अहिले हामीले भनिराखेको कुरा लाई मानिसहरूले पत्याउने आधारमध्ये त ऊ कतै अहिलेसम्म चुकेको छैन भन्ने कुरा नै पनि हो नि, बलियो कुरा। तर म अब टेस्टेड भन्नाले म प्रधानमन्त्री भएर, मन्त्री भएर त्यस प्रकारको कुनै जिम्मेवारी लिएर काम गरेर देखाउने मौका त मैले प्राप्त गरेको छैन। तर म अहिले यहाँसम्म जसरी आएको छु त फेरि म एकाएक आएको होइन कि म वडा अध्यक्ष होइन, जिल्ला विकास समितिको सभापति हुँदै यहाँसम्म आइपुगेको मान्छे हुँ र विभिन्न परीक्षाहरू उत्तीर्ण गर्दै यहाँ आइपुगेको मान्छे हुँ।
राजनीति गरेरै आउनुभयो।
तर जे होस्, आम मानिसहरूले मलाई अहिले स्वीकार्दाखेरि, हाम्रो नेतृत्वलाई, राप्रपालाई स्वीकार्दा गर्दाखेरि यो चाहिँ नचुकेको मान्छे हो, यसको कुरामा चाहिँ विश्वास गर्न सकिन्छ भन्ने कुराहरूले पनि काम गरेको छ।
अर्को कुरा त्यो पनि होला। अनि एउटा हिन्दू धर्म भनेको लगभग बहुसङ्ख्यक जनताले अङ्गीकार गरेको एउटा धर्म भयो। अनि राजतन्त्र भनेको अब एउटा विरासत बोकेको राजतन्त्र प्रजातन्त्र पनि थप्नु भएको छ तपाईँहरूले। एउटा संस्था भयो जुन तपाईँले फिलोसफिकली त्यसको दार्शनिक पक्ष चाहिँ त्यसलाई आधार मान्नु भएको छ। अर्को कुरा पनि यो सँगसँगै अर्को मैले टिप्पणी गर्न पर्ने एउटा कुरा, आरक्षण चाहिँ तपाईँले जसरी अहिले लागू भइरहेछ त्यस्तो होइन है।
आरक्षण चाहिँ वर्गीयताको हिसाबमा लागू गर्नुपर्छ, मेरो नोकर बाहुन छ भने चाहिँ अनि म उसलाई दिने कि आरक्षण मलाई दिने भनिराख्नु भएको छ होइन भाषणमा। भनेको तपाईँले रणनीतिक रूपमा पनि अब त्यो तपाईँको सिद्धान्त पनि होला त्यो होइन, तर त्यो तपाईँले ट्याक्टिकली त्यसलाई डिल गरिरहेको पनि हो कि त्यो यो प्रभाव, मैले प्रभाव क्षेत्र हेर्न खोजेको तपाईँमा जुन किसिमको आकर्षणको कुरा गर्दा के
त्यो होइन, अब त्यसले पनि काम चाहिँ गर्छ कि यसले सत्य कुरा भनेको छ भनेर त्यसले चाहिँ काम गर्छ। तर मैले जे भनेको छु त्यो चाहिँ कुनै रणनीतिक र कुनै चाहिँ मत प्राप्तिसँग सम्बन्धित विषय होइन कि यसले कहिलेकाहीँ नबुझेको ठाउँमा नोक्सानी पनि गर्छ होइन। अहिले पनि मेरो विपक्षीहरूले गाउँमा मत माग्दाखेरि जनजाति समुदायमा, अल्पसङ्ख्यक लोपोन्मुख जाति समुदायमा, जसलाई चाहिँ हामीले दलित भनेर भन्छौँ, त्यो समुदायमा जाँदाखेरि राजेन्द्र लिङ्देनले चाहिँ तिमीहरूले पाइराखेको सेवा सुविधा अब पाउनु हुँदैन भनेर भनिरहेछ होइन, उसलाई कसरी चाहिँ भोट दिन्छौ भनेर चाहिँ नि मागेको हुन्छ।
खोसेर खान लाग्यो।
त्यति मात्रै होइन, चाहिँ नि महिलाहरूलाई समेत चाहिँ नि महिलाहरूले जुन विशेष सुविधाहरू प्राप्त गरेको छ, आरक्षण प्राप्त गरेको छ, त्यसको चाहिँ नि आरक्षणको विरोधी हो राजेन्द्र लिङ्देन भन्ने हुन्छ। मैले एउटा सैद्धान्तिक रूपमा कुरा गरेको हो होइन। राज्यको मूल प्रवाहबाट अलग रहेका जाति समुदाय वर्गका मानिसहरूलाई राज्यको मूल प्रवाहमा ल्याउनको लागि राज्यले विशेष सुविधाहरू दिनुपर्दछ, त्यसमा मेरो कुनै आपत्तिको कुरा होइन। तर अन्धाधुन्द जातको आधारमा राज्यले दिने सेवा सुविधा बाँड्ने हो भने अहिले जसरी बाँडिराखिएको छ त्यसले त जसलाई भनिएको त्यसलाई पनि चाहिँ नि पूर्णता दिन सकेको छैन, उकास्न सकेको छैन। तर अर्कोतर्फ जातको आधारमै अर्को चाहिँ नि गरिब चाहिँ नि उपेक्षित भइराखेको छ। 21औं शताब्दीमा आएर एउटा जातका सबै मानिसहरू गरिब हुन्छन्, एउटा जातका मानिसहरू सबै धनी हुन्छन् भन्ने व्याख्या नै गलत छ। त्यसमाथि पनि यो जातीय आरक्षणको व्यवस्था चाहिँ कसले ल्यायो भन्दाखेरि वर्ग सङ्घर्षका कुरा गर्नेहरूले होइन, साम्यवादका कुरा गर्नेहरूले ल्याए। यो चाहिँ नि दुःखद विषय हो। र अहिले राज्यले दिने सेवा सुविधा चाहिँ वास्तवमा गरिबीको आधारमा दिनुपर्छ। र अरू यो बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक, यो जातीय विविधता बीचको एकता, नेपालको जुन विशेषता छ, यसको संरक्षण गर्ने जिम्मेवारी राज्यले लिनुपर्छ। कुनै पनि भाषा लोप हुन नदिने, कुनै धर्म लोप हुन नदिने, कुनै पनि नागरिकलाई जातको आधारमा, धर्मको आधारमा उसलाई विभेद हुन नदिने परिस्थितिको निर्माण गर्ने, कानुनहरू निर्माण गर्ने, त्यस्तो गर्नेलाई दण्डित गर्ने, त्यो चाहिँ राज्यको जिम्मेवारी हो। तर राज्यले दिने सेवा सुविधै जातको आधारमा दिन थालेपछि र निश्चित जातलाई चाहिँ तिमी चाहिँ दलित हौ भनेर सुविधा दिने गरिएपछि जातीय छुवाछुत र भेदभावको अन्त्य कसरी हुन्छ त हैन? यो जात चाहिँ दलित हो है भनेर ऐनमै लेख्ने र अनि त्यसको आधारमा सार्वजनिक रूपमा सुविधा दिने व्यवस्था गरेपछि मानिसले चाहिँ दलित हुँ भन्नेबाट कहिले उन्मुक्ति पाउँछ अनि त्यो भेदभावको अन्त्य कसरी हुन्छ? त्यस कारणले यो जातीय भेदभावको अन्त्य गर्नको लागि पनि राज्यले दिने सेवा सुविधा चाहिँ गरिबलाई दिनु उपयुक्त हुन्छ, जो गरिब छ त्यसलाई दिनु उपयुक्त हुन्छ भन्ने मैले चाहिँ कुरा राख्दै आएको छु।
मैले तपाईँमा देखिने एउटा वाकपटुता पनि छ, एउटा मान्छेलाई तपाईँको भाषणले आकर्षित गरेको देखिन्छ। तपाईँले सुनाइराख्नु भएको थियो, अब पछिल्लोचोटि एकदम मान्छे लास्ट आवरमा पनि पार्टी प्रवेश गरिरहेको छ, कतिपयले त उम्मेदवारी छाडेर आएको छ तपाईँको पार्टीमा भनिराख्नु भएको छ होइन। जस्तै तपाईँले एउटा भाषण भन्नुभयो नि, के अरे ठुला दललाई मतदान गर्नु भनेको साँडेबाट दुधको अपेक्षा गर्नु हो, त्यही भएर उनीहरूलाई भोट दिएर फेरि गल्ती नगर्नुहोस् भन्ने जस्ता यस्ता मुहावराहरू खुब जोड्नुहुन्छ, अथवा तपाईँमा एक खालको वाकपटुता छ, त्यसले पनि मान्छेलाई आकर्षित पारेको हो कि त्यसले जस्तो लागेको नि मलाई, तपाईँको अनुभव सुनाउनुहोस् न।
लाग्छ त्यस्तो कुराले चाहिँ मतदातालाई बुझ्न सजिलो हुन्छ हैन? किनभने 2046 सालको राजनीतिक परिवर्तनपछि राजा ज्ञानेन्द्रको 18 महिने प्रत्यक्ष शासन बाहेक सबै समय हैन, यो 32 वर्षको यो सबै समय अब त्यसमा लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापाहरू पनि केही महिना प्रधानमन्त्री हुने मौका पाउनुभयो, तर राजनैतिक रूपले, सैद्धान्तिक रूपले र व्यावहारिक रूपले नेपालको राजनीतिको नेतृत्व कांग्रेस, एमाले, माओवादीकै हातमा रह्यो र अहिले पनि छ। त यो 3 दशक हाम्रो समय कसरी खेर गयो, जनतालाई सजिलो बुझाउने, अब छोटो बुझाउने तरिकाको रूपमा मैले त्यसलाई चाहिँ प्रयोग गरेको छु कि 30 वर्षको समयमा जनताले छुन पाउने, महसुस गर्न पाउने, यो चाहिँ गर्यो है, यो चाहिँ भयो है भन्ने कुनै चिज बनेन मात्रै होइन, देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भयो। देशभर 1000 युवाले एकै ठाउँ काम गर्ने एउटा उद्योगको स्थापना भएन मात्र होइन, भएका उद्योग धन्दाहरू पनि चाहिँ बन्द भएर गए। 3 करोड जनसङ्ख्या पुगेको छैन भनिएको देशको 70 लाख युवकहरू चाहिँ वैदेशिक रोजगारीमा छन् भनेर भनिन्छ। दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भूभागमा केवल परिवार पाल्नको लागि नारकीय जीवन बिताउन बाध्य भएका युवाहरूको सङ्ख्या कहीँ उल्लेखै छैन, कसैले हिसाब राखेकै छैन। भनेपछि देशको अवस्था के छ? राष्ट्रिय ऋण बढेको बढेकै छ। राजाको पालामा 29 अरबमा रहेको राष्ट्रिय ऋण 4 वर्ष अगाडि 8 खरब पुगेको थियो। अहिले यो सङ्घीयता कार्यान्वयन भएपछि 17 खरबमा पुग्यो, होइन? 4 खरब लगभग त यो तलब भत्ता र सुविधामै खर्च भयो भन्छ, यो सङ्घीयता अन्तर्गतका प्रतिनिधिहरूको उसमा खर्च भयो भनेर भन्छ। भने यो परिदृश्यबाट के देखिन्छ भने अब यिनै पार्टीहरूलाई त एकचोटि होइन, अरू चाहिँ चारचोटि दिए पनि केही गर्दैनन् भन्ने कुरा देखिन्छ, होइन? अब त्यसलाई अब यति लामो भनेर बुझाउनु भन्दा होइन, छोटो चाहिँ बुझाउन चाहिँ सजिलो कि अब यिनलाई दिएर देश बन्छ भन्नु चाहिँ यस्तो कुरा हो भनेर बन्दैन पनि। म यसलाई चाहिँ एकदमै
हिसाब किताब गर्दाखेरि तपाईँको पार्टीले अहिले यति सिट त हामी पाउँछौँ है योचोटि भनेर आकलन त पक्कै गर्नुभएको छ, किनभने तपाईँ आफै हिँड्नु भएको छ, आफै जनतासँग प्रत्यक्ष संवाद गरिराख्नु भएको छ, कार्यकर्ता भेटिराख्नु भएको छ, सिनारीहरू हेर्नु भएको छ। तपाईँलाई लाग्दो होला नि अथवा लागेको होला, क्यालकुलेट गर्नुभयो होला नि त, यति सिट चाहिँ हामीले ल्याउँछौँ है यसचोटि भनेर।
हिजो र आजको सभाहरूमा मात्रै मानिसको उपस्थितिलाई जोड्ने हो भने कम्तीमा 50,000 मान्छेसँग मैले भेटघाट गरेँ यो 2 दिनमा मात्रै। सिटको हिसाबले कस्तो सिट आउँछ, कतिवटा स्थानीय तहहरूमा हामीले चुनाव जित्छौँ, यसलाई अहिले हामीले धेरै चाहिँ नि हिसाब किताब गरिराखेका छैनौँ, तर हामीले राम्रो परिणाम ल्याउँछौँ। म महाधिवेशनपछि नेतृत्वमा आउने बित्तिकै तुरुन्तै चुनाव सुरु भयो। हामीले इमान्दारीपूर्वक भन्नुपर्छ, पर्याप्त तयारी गर्न पाएनौँ। अहिले पनि मेरो उपस्थितिको कारणले मात्रै चुनाव जित्न सकिन्छ भनेर आइराखेका ठाउँहरूमा समेत मैले समय दिन सकिराखेको अवस्था छैन। त्यसैकारण हामी यति सिट जित्छौँ उति सिट जित्छौँ भन्ने भन्दा पनि राम्रो परिणाम ल्याउँछौँ र यसले आगामी संसदीय निर्वाचनको लागि बलियो आधार तय गर्छ।
यत्रो लामो यात्रामा सिधै यहाँ आएर यत्रो थकानका बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ मेरो आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा।